शक्तिमान परमेश्वर पिता, हजुरलाई मेरो सारा हृदय सारा प्राणले धन्यवादको बलि चढाउँदैछु म येशूको नाममा। त्यसै गर्दै आज हामीलाई सत्यताको बाटोमा डोर्याउनु हुने हाम्रो अग्रज अगुवा पोखराको सुशीला म्याम हजुर, प्रकाश सर हजुर, उहाँको समस्त परिवारलाई मेरो टाढैबाट भए पनि शिर निहुराएर सम्मान गर्न चाहन्छु। त्यसै गर्दै यसै शाखालाई हामीलाई टाढाको दूरीलाई नजिक बनाएर हामीलाई सहज र सजिलो बनाउनु हुने यसै शाखाका चारैजना अग्रज अगुवालाई मैले उच्च सम्मान गर्छु। मेरो शिर निहुराएर सम्मान गर्न चाहन्छु। परमेश्वरको भरिपूर्णको आशिष बर्सिरहोस् भन्न चाहन्छु। आज परमेश्वरको योजना परमेश्वर जान्नुहुन्छ, हामी जान्दैनौँ। परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। त्यसै गर्दै हामीलाई हातमा हात साथमा साथ दिएर अगाडि बढाउनु हुने हाम्रा चारैजना अगुवा लिडर, काउन्टरमा बाहिर फेरो परमेश्वरको कार्यलाई लिड गर्नुहुने सबै सर हजुर, म्याम हजुर, क्यामेरामा, म्युजिकमा, बाहिर शाखाबाट आउने सर म्याम जुनसुकै हुनुहुन्छ मैले एकै साथमा सम्मान गर्न चाहेँ। परमेश्वरको भरिपूर्णको आशिष भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। परमेश्वरमा गयो भने हामीलाई उद्धार छ, सुधार छ। परमेश्वरमा गयो भने हाम्रो जीवन छ भनेर आउनुहुने परमेश्वरको पवित्र सन्तानलाई पनि मेरो शिर निहुराएर सम्मान गर्छु। परमेश्वरको भरिपूर्णको आशिष भन्न चाहन्छु। परमेश्वरलाई धन्यवाद गर्छु म येशूका नाउँमा। आज परमेश्वर जान्नुहुन्छ, परमेश्वरको महिमालाई उत्साहित बनाएर हामी सम्पूर्णलाई एकदम खुसी बनाउनुहुने हाम्रो सञ्चालिका देवी म्याम हजुरलाई पनि मेरो शिर निहुराएर सम्मान गर्छु। परमेश्वरको भरिपूर्णको आशिष हाम्रो चारैजना सर म्यामको परिवार, बाबु नानी सम्पूर्णलाई मेरो शिर निहुराएर उच्च सम्मान गर्छु र परमेश्वरको भरिपूर्णको आशिष भन्न चाहन्छु। आज परमेश्वरको दिन हो होइन, म सदाभर भन्छु मैले परमेश्वर त चिनेको थिएँ, आफू दलदलमा पर्दाखेरि पनि मैले चिनेको थिइनँ, मेरो छोरीको कारणले चिनेको थिएँ। आज परमेश्वरले सम्पूर्ण मेरो घर परिवारलाई उच्च स्थानमा राख्नु भएको छ। म धेरै खुसी छु पिता, हजुरलाई धन्यवाद गर्छु म येशूको नाममा। म कहाँबाट सुरु गरौँ, कहाँ गएर अन्त्य गरौँ, मसित शब्दै छैन। धन्यवाद जति दिए पनि मलाई परमेश्वरलाई कमै हुनेछ, मसित शब्द छैन। परमेश्वर जान्नुहुन्छ होइन, म धनले किन्न सक्दिनँ परमेश्वरलाई। म त भन्छु परमेश्वरलाई मनले मैले सदाभर किनेको छु पिता, हजुरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। परमेश्वरले वचनमै भन्नुभएको छ, मलाई धनले नखोज, पवित्र मनले खोज भन्नुभएको छ। मैले पनि त्यही वचनलाई पालना गरेको छु। परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाउँमा। सदा दिन सदाभर म यसरी नै तडपेको बेलामा आज मलाई सुसमाचार सुनाउनु भयो। यसै शाखाको लिडर हाम्रो केशव म्याम हजुरलाई पनि मेरो शिर निहुराएर सम्मान गर्छु। उहाँको भरिपूर्णको आशिष भन्न चाहन्छु। मलाई वरण गरिदिनु भयो मेरै अग्रज अगुवा राजु श्रेष्ठ सर हजुरले, अब मलाई पहिलो चङ्गाइ गर्नुभयो हिमा म्याम हजुरले, उहाँलाई पनि मेरो शिर निहुराएर सम्मान गर्छु। परमेश्वरको भरिपूर्णको आशिष परिरहोस् भन्न चाहन्छु। पुरानो गवाई त हामीले सदाभर सुनिराखेको छु, अहिले मेरो तत्कालैको नयाँ गवाई छ। परमेश्वर यति जान्नुहुन्छ, मैले त बिर्सेको थिएँ। म 4-5 महिना अगाडिको गवाई हो मेरो यो। म बिरामी यति भएको थिएँ, तर म बिरामी भयो भनेर मैले कहिल्यै पनि परमेश्वरको कार्य गर्न मैले छोडिनँ है। म हाँसी खुसीसँग आउँथेँ, म खाना पनि खान्थिनँ। कुन ताईको मान्छे थियो सिक्युरिटी होइन, त हिँड्दा पनि ढल्छे भन्नुहुन्थ्यो मेरो श्रीमानले। तर मलाई परमेश्वरले कहिल्यै पनि लाजमा पर्न दिनु भएन। हेर्नुहोस् हजुर, हामी बिरामी भयो भनेर आउन कदापि नछोडौँ। परमेश्वरले मलाई ढल्न गिर्न दिनु भएन। परमेश्वरले मलाई खाना नखाए पनि यति परमेश्वरको वचनले मलाई उत्साहित बनाउनु भयो। म हाँसी खुसीसँग नाच्थेँ, जान्थेँ। मलाई राति निद्रा पनि आउँथेन, मलाई ज्वरो आएको आइ हुन्थ्यो। मेरो म्याम हजुरले भन्नुहुन्थ्यो, म्यामले ख्याल गरिरहनु भएको रहेछ हिमा म्याम हजुरले, म्याम हजुरलाई ज्वरो अहिलेसम्म सन्चो भएन भन्नुभयो। म्याम भएको छैन, म यति बाक्लो लुगा लाएर आउँथेँ होइन। त्यस्तो हुँदा पनि मैले कहिल्यै पनि परमेश्वर देखुन मेरो मन गिरेन, उत्साहित हुँदै गएँ, हुँदै गएँ। राजु अधिकारी सरको बर्थडेको दिनमा म आउन नसक्ने स्थितिमा थिएँ, तर पनि आएँ। सरको बर्थडे सर्डे मनाएर गइहालेँ म तुरुन्तै। त्यहाँबाट पछि मलाई धेरै गाह्रो भएको थियो। म्याम हजुरले यहाँ चङ्गाइदिनु भएको थियो, हाम्रो रिता लाम्छाने म्याम हजुरले। त्यही दिन मलाई ज्वरो आएन, म निको भयो, राम्रो भयो। फेरि ज्वरो आयो। त्यसपछि मेरो श्रीमानले भन्नुभएको छ, उहाँ चाहिँ धेरै आत्तिनु भएको थियो। अनि त्यहाँबाट केसी म्यामलाई बोलाउनु भयो। पितालाई मैले धन्यवाद गर्छु, म येशूको नाममा म क्षमा चाहन्छु, धेरै अगाडिको गवाई हो, म आज भन्न चाहन्छु। केसु म्यामले मलाई चङ्गाइ गरिदिनु भयो। घरमै गएर गर्नुभयो। हेर्नुहोस् हजुर, परमेश्वर कस्तो मुख भएर गर्नुहुन्छ त्यो हामी जान्दैनौँ कि। परमेश्वरले यति कार्य गर्नुभयो, त्यसै दिनबाट मलाई ज्वरो आउन पनि चट्टै छोड्यो। परमेश्वरलाई धन्यवाद, त्यसैले म पनि शिर नवाएर प्रणाम गर्छु। पहिले मैले खाना खान छोडेको पनि त्यसै दिन मैले आफै पकाएर रोटी खाएँ एउटा। त्यस्तो परमेश्वर चिन्हको परमेश्वर हुनुहुन्न छैन। परमेश्वरले म तँलाई लाजमा पर्न दिन्न मेरो सन्तान। दसैँ दिन दिएकलासले तँलाई दसैँ दिन कैदमा हाल्न आँटे पनि जाँचको सामना गर परमेश्वरले भनेको त्यो वचन झुटो रहन्छ हजुर। आज परमेश्वरले त्यो वचन पुरा मेरो जीवनमा गर्नुभयो। परमेश्वरलाई धन्यवाद गर्छु म येशूका नाममा। त्यसै गर्दै सबै गवाई वचन सबै मैले आजको यत्तिकै छोट्याउने छु। मेरो नातिनी छ त्यो सानो फुच्ची, त्यो फुच्चीलाई पनि परमेश्वरले यति कार्य गर्नुभयो कि अस्ति मैले आधा सामान छुट्याएर पनि ल्याएको थिएँ, कल्पना म्यामले चङ्गाइदिनु भएको थियो। म हाम्रो राजश्रेष्ठ सर हजुरलाई पनि मैले चङ्गाउन लागेको थिएँ। त्यो चङ्गाकै दिनमा त्यो नानीले यति चिन्ह र चमत्कारको कार्य गर्यो। आमेन भन्ने, प्रार्थना गर्छु भन्ने बोली पनि परमेश्वरले पुरै दिइसक्नु भयो। पिता हजुरलाई धन्यवाद गर्छु म येशूका नाममा। लङ्गडाहरू हिँड्नेछन्, बहिराहरूले सुन्नेछन्, बुङ्गाहरू बोल्नेछन्। परमेश्वरले झुटो भन्नु भएन नि त, त्यो वचन आज जीवनमा पुरा भयो नि हजुर। हामीले वचनलाई नै पालना गर्नुपर्दो रहेछ। त्यो सबमा काम भइसक्यो। पितालाई धन्यवाद गर्छु म येशूको नाममा। त्यति सानो बच्चाको उसको आमा एक ठाउँ, बाबु एक ठाउँ, कहाँ थियो? मेरो साथमा छोडेको थियो, मलाई दिएको होइन पिता, हजुरको साथमा छोडेको छु है, म त जान्दिनँ, मैले केही पनि जानेको छैन भनेर परमेश्वरमा जसरी मागेँ, आज त्यति सानो बच्चालाई पायस थियो, त्यो पायस पनि नमिठै बनाइदिनु भयो परमेश्वरले। हेर्नु त हजुर, परमेश्वरले त्यसको लागि पनि मेरो अन्तर्हृदयदेखि म धन्यवाद गर्छु म येशूको नाममा। यति नयाँ चिन्ह र चमत्कारको गवाई हो यो, म जान्दिनँ। अब आउने दिनहरूमा ठुल्ठुलो परमेश्वरले नयाँ गवाई दिँदै हुनुहुन्छ, त्यो गवाई प्रकट भएपछि भन्छु। अहिले अधुरो गवाई त्यो म भन्दिनँ, अधुरो अपुरो काम परमेश्वरले पुरा गर्नुहुनेछ। परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। कोही पनि नआत्तिनु होला, कोही पनि नलरबरिनु होला। परमेश्वरले कसैले छिट्टै गर्नुहुन्छ, कसैले ढिलो कार्य गर्नुहुन्छ। हामीले समस्या आयो भनेर आत्तिनु हुँदैन। समस्या त घनाघोर समस्या आउँछ, हामीले धैर्यलाई धारण गर्नु पर्दो रहेछ। आज परमेश्वरले धैर्य गर्दाखेरि यति चिन्ह र चमत्कारको कार्य गर्नुभएको छ। पिता हजुरलाई धन्यवाद गर्छु मसीहका नाउँमा। यो मेरो गवाई वचन मैले जस्तै जानेको छु त्यस्तै गवाई वचनले, गवाई त महान महान गवाई हो यो। यो गवाई वचनले सम्पूर्ण परमेश्वरको सन्तानलाई आशिष, उन्नति, प्रगति भएको होस्। हजुरहरूको गवाई वचनले पनि मेरो घर परिवारमा, नाता गोता, इष्टमित्रमा सबैमा, छरछिमेकमा आशिष बर्सिसकेको छ। हरेकको खुसी र आनन्दमा परमेश्वर रमावट हुनुहुन्छ। कसैले मन नदुखाउनु होला, मैले यो भन्न पाइनँ त्यो भन्न पाइनँ भनेर हामी कसैले मन दुखाउनु पर्दैन। समय र दिन आएपछि परमेश्वरले आफै चुन्नुहुन्छ। हामीले मन दुखाएर यता भौतारिन उता भौतारिएर हुनेवाला केही पनि छैन। त्यसको लागि परमेश्वरलाई धन्यवाद। परमेश्वरलाई शिरभन्दा माथि ताली दिएर हामीले बजाउँ। परमेश्वरलाई धन्यवाद गर्छु म येशूको नाममा। यो गवाई वचनले सबैलाई औषधि भइसकेको छ पिता, धन्यवाद गर्छु। हस् सर, नमस्कार।
यति धन्यवाद गरी म मसीह येशूको नाउँमा र त्यसै गरी हामी सम्पूर्ण गाउँको पोखरा हुने प्रकाश सर हजुर, सुषमा म्याम हजुर, उहाँको होली फ्यामिली मेरो शिर झुकाएर नमन, ईश्वरको भरिपूर्ण आशिष बर्सिरहेको भन्न चाहन्छु। र त्यसै गरी हामी सम्पूर्ण गाउँको चारैजनालाई मैले एक मुष्टमा नमन गरी ईश्वरको भरिपूर्ण आशिष बर्सिरहेको भन्न चाहन्छु। पितालाई हामी यति धन्यवाद गरी मसीह येशूको नाममा दायाँ बायाँ बस्ने लिडर सर हजुर, म्याम हजुर, वाद्यवादन टोली, ईश्वरको पवित्र सन्तान, क्यामरामा, गेटमा, टेबलमा जति नै परमेश्वरको कार्य गर्ने सम्पूर्ण मैले एक मुष्टमा नमन गरी ईश्वरको भरिपूर्ण आशिष बर्सिरहेको भन्न चाहन्छु। पितालाई हामी यति धन्यवाद गरी मसीह येशूको नाममा र मलाई शुभको समाचार सुनाउनु भयो मेरो दिदी हजुरले, मलाई गराउनु चङ्गै चङ्गै गराउनु भयो मेरो श्रेष्ठ सर हजुरले, उहाँलाई फेरि पनि मैले शिर झुकाएर नमन गरी ईश्वरको भरिपूर्ण आशिष बर्सिरहेको भन्न चाहन्छु। पितालाई धन्यवाद गरी मसीह येशूको नाममा परमात्मालाई चिन्न पाएँ, परमात्माले चुन्नुभयो मेरै कारणले। म हिजो रोगमा थिएँ, शोकमा थिएँ, भोगमा, ऋणमा, मुद्दामा, घरमा झै झगडा, हरेक समस्या थियो। त्यो समस्याले गर्दाखेरि म अलिक फरक खालको मान्छे भइसकेको थिएँ होइन। अलिक घर परिवारले गर्दा, समस्याले गर्दाखेरि म अलि अर्कै पारा भइसकेको थिएँ। पहिला त्यस्तो थिइनँ, त्यो घर परिवार जस्तो जति समस्या आउनु लाग्यो त्यही भएदेखि म अलि अर्कै खालको मान्छे भइसकेको थिएँ। डिप्रेसमा गएको त होइन, तर त्यस्तै त्यस्तै पारा थियो। सानो कुरामा नि ठुलो बनाउँथेँ, सानो कुराहरूमा नि ठुलो गरेर झैझगडा घरमा निकाल्थेँ। र परमेश्वर पितालाई अनेकित धन्यवाद। त्यो छँदै थियो, त्यस्तो हुँदै हुँदै थियो, तर तैपनि अलिअलि चल्दै थियो, चल्दै थियो। र पछिल्लो लकडाउनमा मलाई कोरोना लागेर म हस्पिटलको बेडसम्म शैतानले पुर्याएर हरेक चिजमा धन तहस नहस बनाए, धनमा, व्यापार बिजनेसमा, हरेक चिजमा होइन, त झन् तहस नहस बनाएर मलाई एक महिनासम्म हस्पिटलको बेडमा पुर्यायो। र होइन नर्भिक हस्पिटलमा एक महिना बसेर आएँ। र त्यो हस्पिटलमा बस्ने क्रममा होइन रोगले भन्दा नि मलाई त्यहाँ पुगेपछि शोकले चाहिँ धेरै खायो। धेरै साथीभाइहरू हुनुहुन्थ्यो र धेरैजना चाहिँ अहिले बोल्दै गऱ्यो भरे हुनुहुन्न थियो कि, अहिले बोल्दै गऱ्यो, अहिले कुरा गर्दै गऱ्यो, एकछिनपछि हुनुहुन्न थियो। हुँदा हुँदा त म त त्यो रोगतिर भन्दा नि म शोकतिर चाहिँ अब म पनि फर्किन्न, मेरो पनि अब अन्तिम दिन रहेछ, अब यहाँबाट म उम्केर जान सक्दिनँ भनेर म हरेक समय मेरो दिदीसँग मैले रुन्थेँ। मलाई यहाँबाट निकालेर लानुहोस्, मलाई रोग छैन, म यहाँ बसेँ भने म यहाँबाट फर्केर जान्न, तपाईँहरूले मलाई देख्न पाउनुहुन्न भन्थेँ म। कसैले मोबाइलमा कुरा गर्न पाउनुहुन्न थियो, तर मैले चाहिँ पाउँथेँ, किनकि त्यहाँको सबैभन्दा ठुलो डक्टर मेरो दिदीले चिन्नुभएको थियो र उहाँ डाक्टर साहबले गर्दाखेरि त्यो समयमा चाहिँ मैले मेरो घर परिवारसँग बोल्न पाउँथेँ। पितालाई अनेकित धन्यवाद। मसीह येशूको रोगनामा रोग त छँदै थियो, अक्सिजन थिएन, 35, 45, 40मा आउँथ्यो, तैपनि मलाई त्यो रोगतिर थिएन। अनि बिस्तारै बिस्तारै मलाई के भयो त शोकतिर म एकदम पर्न लागेँ। अब मलाई यो रोगतिर भन्दा नि शोकले चाहिँ मलाई लाने भयो। अब म यहाँबाट उम्किन सक्दिनँ, मेरो परिवार, मेरो आफ्ना आफन्त, दिदी भिना, भान्जा भान्जी, बाबा मम्मी कोही पनि देख्न पाउँदिनँ, मेरो अन्तिम दिन रहेछ। हरेक ठाउँमा धन सम्पत्ति हरेक ठाउँमा छरेर बसेको थियो, कसैलाई पनि थाहा थिएन। र यी सम्पत्तिहरू अब कसले खाने हो, जहाँ थियो त्यहीँ जाने भयो। दुःखले कमाएको थिएँ, शैतानले अब त्यो पनि लुट्ने भयो। मैले कुनै घर परिवारलाई भनेको थिइनँ, लुकाएर होइन, अब त्यस्तै आफ्ना आफन्तले दिन पर्ने हुन्थ्यो, त्यही अनुसारले म चलिराखेको थिएँ, राम्रै भइराखेको थियो। र त्यहाँसम्म पुर्याएर म एकदम रोगले भन्दा नि म शोकले चाहिँ एकदम तल परेको थिएँ, तर परमात्माले मलाई त्यही समयमा चुन्नुभएछ। पितालाई अनेकित धन्यवाद। मसीह येशूको नाममा मभन्दा धेरै यौवन केटाहरू एकदम हट्टाकट्टा त्यही समयमा फटफटी जानुभयो, तर मलाई परमेश्वरले चुन्नुभएको रहेछ, परमेश्वरको काम गर्न बाँकी रहेछ। परमात्माले त्यहाँबाट मलाई उठाएर लिएर आउनुभयो। पितालाई अनेकित धन्यवाद मसीह येशूको नाममा। जब परमात्माको राज्यमा परमात्माको जुन दिन सुसमाचार सुने, त्यही भोलिपल्ट शनिबार, शुक्रबार सुसमाचार शनिबार आए, यही राज्यमा आइपुगेँ। हिजोको दिन दिदीले यो ठाउँमा जाउँ न बाबु भन्दाखेरि मैले हरेकचोटि दिदीले भन्दा पनि म कान बदास लाउँदैन थिएँ। म हरेक कुरामा घमण्डी गरेर बस्थेँ, हरेक चिज सोधेर बस्थेँ, कहाँ जाने, कसो गर्ने, त्यो के हो कसो हो होइन, हरेक चिज ती हिजोको चिज मुढा होइन, मुढाहरूमा होइन, ती त शैतानका नृत्यहरूमा जानलाई दिदीले हरेक ठाउँमा गर्दा पनि म एकदम घमण्डी भएर बस्थेँ, म जाँदैन थिएँ। गइहालेँ भने नि दिदीसँग ठाकठुक गरेर म बिच बाटोबाटै फर्केर आउँथेँ। हरेक समय मैले त्यसो गरेको थिएँ। अनि अरूले भन्नुहुन्थ्यो तिमी त्यहाँबाट फर्केर आयो भने तिमी गएको जत्तिकै भयो भन्नुहुन्थ्यो। ईश्वरलाई धन्यवाद। त्यो समयमा पनि त्यो जुन म संसारिक हुँदा पनि ती चिज वस्तुमा कुनै दिन विश्वास गर्दैन थिएँ होइन। परमेश्वरले मलाई चुनिसक्नु भएर चाहिँ पिता हजुरलाई धन्यवाद मसीह येशूको नाममा। त्यो कुनै ठुलो चिज होइन, त्यो मान्छेले बनाएर राखेको चिज हो। त्यो मान्छेले बनाएको चिजमा त्यो तस्बिरमा खोज्ने होइन नि हामी, त्यो त नचाहिने सोच नचाहिने विचार हो भनेर म त्यो त्यतिखेर पनि म संसारिकमा पनि त्यसो भनेर हिँड्थेँ। तर मेरो दिदीले चाहिँ एकदमै विश्वास गर्नुहुन्थ्यो, हरेक ठाउँमा लगेर मलाई ढोक भन्नुहुन्थ्यो, तर म ढोक्दैन थिएँ। तर उहाँले मलाई टिका लगाइदिन्थ्यो। तर मेरो निधारमा टिका भनेको 1 मिनटदेखि 2 मिनट बस्दैन थियो, किनकि मलाई एकदम चिलाउने, एलर्जी हुने, राख्नै मन नहुने लाग्ने, त्यो जिउ एकदम भारी भएर आउँथ्यो त्यो समयमा। पिता हजुरलाई धन्यवाद मसीह येशूको नाममा। परमेश्वर पिताले त्यतिखेर चुनिसक्नु भएको छ, पितालाई धन्यवाद गरेँ मसीह येशूको नाममा। एकदम खाना लाउनलाई त दुःख थिएन, तर शरीर धमिराले खाएको जस्तै भित्रभित्रै खाइसकेको थियो, हात गोडा चल्दैन थियो, नसा नसा हड्डी हड्डी केही चल्दैन थियो मेरो। एकदम चारजनाले बोकेर ल्याउनु भएको यो भवनमा मेरो दिदी र सत्य जोशी दिदीले गेटसम्म त ट्याक्सीमा हालेर ल्याउनु भयो, त्यहाँबाट हो समातेर लिएर आउनुभएको त्यो कुनामा बसेको थिएँ मेचमा। शनिबार आउँदाखेरि पितालाई धन्यवाद। त्यहाँबाट बुधबार आउँदा त परमेश्वर पिताले मलाई भुइँमा बस्न सक्ने शक्ति राख्नु छ। हालेलुया। पितालाई धन्यवाद गरेँ मसीह येशूको नाममा। र परमात्मालाई अलिकति धन्यवाद। त्यही दिन हरेक गवाई वचन सुन्यौँ, तर कुनै पनि कानमा गएन, केही पनि बुझेनौँ होइन। त्यतिखेर यति धेरै पनि हुनुहुन्न थियो, ठिक्क हुनुहुन्थ्यो, त्यति कानमा हाम्रो पसेन। तैपनि परमात्माको योजना परमात्माले चुनेर ल्याउनु भएको उहाँको राज्यमा र त्यही दिन ग्रहण गर्ने मन परमेश्वर पिताले पाल्नुभयो, ग्रहण गरे। परमात्मालाई धन्यवाद। श्रेष्ठ सर हजुरको छेउमा गएर बसी, छेउमै गएर बसी र त्यतिखेर मेरो खुट्टा कुनै पनि खुम्चिएको थिएन, तर त्यो समयमा चाहिँ के भयो त, मेरो घुँडा खुम्च्यो। पिता हजुरलाई धन्यवाद। सत्य ठाउँमा परमात्मा हजुरले चुनेर ल्याउनु भएको रहेछ। अब म तपाईँको कार्य गर्ने छु है पिता भनेर एकदम लागि पनि एकदम गरम गयो, चङ्गै भयो। सरले भन्नुभयो हिजोको दिन हामीले केही खानु हुँदैन थियो, साग र भात मात्रै खान्थ्यौँ दिदीभाइ, दिदीलाई जस्तो मलाई पनि त्यस्तै थियो। र सरले भन्नुभयो तपाईँहरूलाई डाक्टरले के के नखानु भनेछ, यो यो नखानु भनेछ सर हजुर भने आज दिनदेखि सबै खाइदिनुहोस्, केही पनि बार्नु पर्दैन, परमात्माले तपाईँहरूलाई एकदम खानको लागि हाम्रो लागि बनाउनु भएको यो सम्पूर्ण खाइदिनु भन्नु। पितालाई धन्यवाद। र त्यो सबै चिज हिजोको दिन बारेर बसेपछि हामीले सबै खायौँ। र एक थोकको मासु नखाएर म 3 दिनसम्म थला परेर बस्नु पर्थ्यो। मेरो दिदीलाई एक हप्तासम्म टोयलेट हुँदैन थियो। र जुन दिन हामीले त्यो सबै कुरा खायौँ, परमेश्वरलाई साँची राखेर खायौँ, त्यही दिन भोलिपल्ट चाहिँ के भयो त, बिहान 4 बजे मेरो दिदीलाई टोयलेट भयो। पिता हजुरलाई धन्यवाद। म चाहिँ येशूको रूपमा सत्य ठाउँमा गएछौँ बाबु, अब हामीले परमेश्वर पिता छोड्ने छैनौँ भनेर दिदीले भन्नुभयो। हो दिदी, सत्य ठाउँमा गएछु, मेरो नि घोडा चल्न लाग्यो, म नि हिँड्न सक्ने भएँ, म नि अब भोलिपल्ट त्यो जुन दिन शनिबार ग्रहण गरेर भोलिपल्ट आइतबारदेखि के भयो त, म पसलमा व्यापार गर्न जान सक्ने परमेश्वरले मलाई शक्ति दिनुभयो। पितालाई अनेक धन्यवाद। म येशूको रूपमा त्यतिखेर हामीले केही जानेका थिएनौँ, परमात्मा पिता मात्रै भन्न जानेका थियौँ। र हाम्रो सिरेटा सर हजुरले त्यतिखेर हामीलाई फेरि अनलाइनबाट महिमा जोडिदिनु भयो होइन, जोडिदिनु भयो। तब हामी के भयौँ त, त्यहाँ सिक्न पायौँ र सिकेर चाहिँ के भयो त, परमात्माले हामीलाई उच्च स्थानमा राख्नुभयो। पितालाई धन्यवाद। बोल्न जान्यौँ, हिजोको दिन बोल्न सक्दैन थियौँ तर बोल्न सक्थ्यौँ, परमात्माले पार्नुभयो। र सिरेटा सर हजुरले नै अनलाइनबाट एकदम उच्च स्थानमा राखिदिनु भयो हामीलाई, किनकि वचनद्वारा एकदम सिकाउनु भयो। हरेक समय नजाने नि महिमा चलाऊ भन्नुहुन्थ्यो, अनि गवाईमा राख्नुहुन्थ्यो, वचनमा राख्नुहुन्थ्यो। त्यो समयमा त्यही समय अनलाइन महिमाले गर्दाखेरि के भयो त, म एकदम परमेश्वरमा अगाडि बढेर जान सकेँ। पिता हजुरलाई अलिकति धन्यवाद म येशूको नाममा। र मेरो दिदीहरूलाई त्यस्तै समस्या थियो, पायसले थलै पर्नु भएको थियो। तर त्यो दिन गङ्गा दिदीको गवाई भइरहेको थियो, वचन भइरहेको थियो। र मेरो दिदीलाई सरिता देशी दिदीले भन्नुभयो तपाईँको लागि गवाई आयो है, यही गवाईले तपाईँलाई गवाई हुन्छ भन्नुभयो। त्यही दिन मेरो दिदीको पायस पनि परमात्माले येशूको नाममा हटाएर भला र चङ्गा बनाउनु भयो। पितालाई धन्यवाद। म येशूको नाममा हरेक समस्या थियो घर परिवारमा, बच्चा बच्चीमा, म्याडममा हरेक समस्या थियो। तर त्यो जुन दिन हामी परमेश्वरमा सम्पूर्णले ग्रहण गऱ्यौँ, विश्वास गऱ्यौँ, ती समस्या सम्पूर्ण परमेश्वर पिताले येशूको नाममा हटाएर अहिले भला र चङ्गा बनाउनु भएको छ। पितालाई अनेक धन्यवाद गर्छु। म येशूको रूपमा सबै कुराबाट परमेश्वरले उच्च पार्दै लानुभयो, सबै कुराबाट उच्च बनाउँदै लानुभयो। र के गर्यो, लास्टमा शैतानले जेठो छोरालाई एकदम कुलातमा ल्यायो, एकदम कुलातमा हाल्यो। एकदम सानो पसल छ होइन, एउटा व्यापारीको नाताले गर्दा छोरालाई हरेक चिज मैले उसलाई नै सुम्केको थिएँ, सबै ठाउँमा जाने लिने पुर्याउने उठाउने सबै उसैले गर्नुहुन्थ्यो। र उहाँलाई के भयो त, उहाँ कुलातमा साथीहरूसँग लाग्नुभएछ, कुलातमा फस्नुभयो। र मैले त पत्याएको थिइनँ, चुरोट मात्रै खानुहुन्छ होला भन्थेँ, तर मेरो दिदीले चाहिँ हरेक समय उसको निगरानी गर्नुहुँदो रहेछ, हरेक समय ऊ कहाँ जान्छ त्यहाँ जानुहुँदो रहेछ, मलाई थाहा थिएन। अनि एक दिन त दिदीले भन्नुभयो, एक दिन चाहिँ के भयो त, छोराले कपाल काटेर आएछ, अर्कै पाराले कपाल काटेर आउनुभएछ। अनि मैले भने यस्तो पाराले हामीले कपाल काट्नु हुँदैन, हामी यस्तो पाराले कपाल त ट्यापेहरूले मात्रै काट्छ छोरो, तिमीले यसरी काट्नु हुँदैन भनेर मैले समाएर अँगाल हालेर लगेर मैले कपाल काटेर, हिजो पहिला जसरी काट्यो त्यसरी काटेर मैले कपाल काटेर डबल कपाल काटेर त्यही दिन लिएर आएँ। र त्यही दिन चाहिँ उहाँ के हो भने त घर छोडेर निक्लेर जानुभयो। पितालाई धन्यवाद गर्छु म येशूको नाममा। र मैले भने म खोज्न जानेवाला छुइनँ, म परमेश्वरको सन्तान, मैले परमेश्वरको हातमा हालिदिएको छु, जे गर्नुहुन्छ परमेश्वरले गर्नुहुन्छ भनेर म बसिरहेको थिएँ। तर मेरो दिलले चाहिँ मान्नु नै भएन, यसरी हुँदैन बाबु, यसो गर्नु हुँदैन, यत्रो भएको छोरा बिग्रियो भने त के गर्नु भन्थ्यो। एउटा कुखुराको फुल हो दिदी, फुटे फुट्योस्, अर्को छ, अर्को छ, दुईवटा छन् अरू पनि। मैले खाना दिएन नदिएन, लाउन नदिएन, उसले जे भन्यो त्यही गरेर हरेक समय मैले अहिलेसम्म 2025को जुत्ता लगाएको छैन होला, मैले 10,000को जुत्ता चाहियो बाबा भन्दा नि मैले किनेर ल्याइदिन्थेँ।
होइन, 5-7 हजारको ज्याकेट, 10 हजारको ज्याकेट भन्दा नि मैले नाइ भन्दैन थिएँ, किनकि हिजोको दिन मलाई दुःख थियो। आज मैले पैसा कमाएको छु, मेरा छोराछोरी सुखमा बसुन् होइन। हिजो गाउँमा बसेर पढ्दै थिएँ म होइन, हिजो मैले पढ्न पाइनँ, मेरा छोराछोरी सहरमै बोर्डिङ स्कुलमै पढाउँछु भनेर मैले बोर्डिङ स्कुलमा ल्याएर पढाएँ। मैले यिनीहरूको लागि हरेक दुःख गरेँ। हिजोको दिन मैले एक छाक खाएर धन सम्पत्ति कमाएको थिएँ यिनीहरूको लागि भने यिनीहरूले यसो गर्छन् भने मलाई चाहिएको छैन दिदी। यो आजको दिनबाट यो गयो, एउटा कुखुरा फुट्यो फुट्यो, म यो नभए अर्को छ, अर्को नभए अर्को छ, मलाई टेन्सन छैन भने मेरो दिदी मसँग रुनुभयो, बाबु यसो गरेर हुँदैन, मान्छेको मुख हामीलाई लाज मन हुन्छ, हाम्रो यत्रो इष्टमित्र छन्, हामीलाई लाज हुन्छ बाबु, हाम्रो छरछिमेकीले के भन्लान्, इज्जत जान्छ भन्नुभयो। पितालाई धन्यवाद होइन। अनि दिदीले खोजेर लिएर आउनुभयो, लिएर आएपछि ऊ त पुरै पुरै फसिसकेको रहेछ, पुरै फसिसकेको रहेछ। पितालाई अनेक धन्यवाद मसीह येशूको रुखनामा। र उसलाई अनि दिदीले लगेर केही दिनपछि के गर्ने निर्णय भयो त, मैले एक दुई थप्पड पिटीमा परमेश्वरको सन्तान भयो भने मैले तँलाई यसरी पालेको बच्चा त यसो गर्ने भनेर पिटेँ, एकदम मसँगै आइलाग्यो। र अनि मैले तुरुन्तै मेरो फुपूको छोरालाई फोन गरेर बोलाएँ, बाबु यहाँ आइज, उसको भान्जा पर्छ, तेरो भान्जा यसरी ऊ भएछ, त के गर्ने भनेर। अनि ऊ आएर तुरुन्तै उसले सुधार केन्द्रमा लगेर राख्यो। राखेपछि 6 महिना राख्यौँ। 6 महिना राखेपछि उसले एकदम 10 क्लासमा पढ्थ्यो। 6 महिनाको बिचमा उसले जम्मा स्कुलमा 3 महिना मात्रै पढ्न पायो र हामीले 6 महिना राखेर लिएर आयौँ र उसले एससीमा पनि परमेश्वरद्वारा एकदम राम्रो नम्बर ल्यायो। पितालाई अनि त्यति धन्यवाद। अहिले एकदम सुलापमा हुनुहुन्छ उहाँ, हरेक चिज अहिले उहाँले नै सम्हाल्नुहुन्छ, घर परिवार व्यापार बिजनेस हरेक क्षेत्र हिजो जसरी काम गर्नुहुन्थ्यो अहिले त्यसै गरी काम गर्नुहुन्छ। पितालाई अनि यति धन्यवाद गर्छु मसीह येशूको रूपमा। मैले हरेक समय
हजुरको समय सकिसकेको छ, कृपया समय।
मैले आफ्नो लागि मैले कुनै दिन सोचिनँ, मैले हरेक दिन त्यो छोराको लागि प्रार्थना गर्थेँ, माग्थेँ र पिताले एकदम भरिपूर्ण पार्नुभएको छ। पितालाई अनेक धन्यवाद मसीह येशूको रूपमा। हरेक दिन अगुवाको वचन, लिडरको वचन मुखद्वारा आउँथ्यो, जनका मुखबाट निक्लेका वचनहरू एकदम ग्रहण गरी परमेश्वरसँग मागे, पिता यो गवाईले मलाई गवाई भइसक्यो पिता, यो छोरालाई नै सुधार गरिसक्नुभयो, यो छोरालाई नै हजुरको राज्यमा डोर्याएर ल्याउनुहोस् पिता, यो छोराले नै हजुरको कार्य गर्नुपर्छ, महिमा गर्नुपर्छ पिता भनेर हरेक समय परमेश्वरसँग माग्थे। अहिले उसलाई पनि परमेश्वरले महिमा गर्न सक्ने शक्ति र सामर्थ्य पिताले दिनुभएको छ। पितालाई अनेक धन्यवाद गरी मसीह येशूको रूपमा। हिजोको दिनमा 3-4 लाखको दिनमा व्यापार गर्थेँ होइन, 4-5 लाख रुपियाँ महिनामा कमाउँथेँ त मलाई पुग्दैन थियो, हरेक योजनाहरू बढ्दै जान्थ्यो। तर अहिले व्यापार थोरै छ, परमेश्वरले धेरै आम्दानी निकालिदिनु भएको छ। पितालाई अनेक यति धन्यवाद गर्छु मसीह येशूको रूपमा। हिजोको दिनमा हरेकले कुरा काट्दै हिँड्नुहुन्थ्यो भने आज परमात्माले एकदम मेरो प्रशंसा गर्ने एक परमात्माले सम्पूर्णलाई बनाउनु भएको छ। पितालाई अनेक यति धन्यवाद गर्छु मसीह येशूको रूपमा। परमात्मा पितालाई करोड करोड धन्यवाद गरी मसीह येशूको रूपमा। हिजोको दिनमा रोएर हिँड्नु पर्थ्यो, मुख छोपेर हिँड्नु पर्थ्यो, घरमा ढोका थुनेर रुनु पर्थ्यो, चिच्याउनु पर्थ्यो भने आज सदाबार हाँसी खुसी गरेर शिर ठाडो पारेर हिँड्न सक्ने परमात्माले शक्ति र सामर्थ्य दिनुभएको छ। पिता हजुरलाई अलिकति धन्यवाद गर्छु मसीह येशूको रूपमा। यस्ता हाम्रा महान अगुवाको लागि शिरमाथि राखेर ताली बजाउनु होला। हरेक समय हामीलाई वचनद्वारा उत्साहित पार्नुहुन्छ, महिमामा हरेक समय उत्साहित पार्नुहुन्छ। हामीबाट घटी कमी भयो भने हामीलाई सम्झाउनुहुन्छ, उठाउनुहुन्छ। हरेक समय मेरो चारैजना अग्रजलाई मैले शिर झुकाएर नमन गरेँ। ईश्वरको भरिपूर्ण आशिष वर्षोस्, हरेक समय उन्नति प्रगति हरेक क्षेत्रमा पिताले दिनुहोस्। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको रूपमा। पिता परमात्मा परमेश्वर पिता हजुरको मेरो मुखद्वारा हजुर यति नै बोल्न चाह गर्नु हो। पिता हजुरलाई धन्यवाद गरेँ मसीह येशूको रूपमा। वचन त बोल्नै पाउँदिनँ, दबाईले नै बोल्दा बोल्दै समय गइहाल्छ। पिता हजुरलाई धन्यवाद। अब मलाई वचन बोल्न समय नै हजुरले छुट्याइदिइसक्नुभयो। पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको रूपमा। र आजको महिमा चलाउनु हुने।
परमेश्वर पिता हजुरलाई गुरु येशू मसीहको नाउँमा र यसै गरी सुसम्मान व्यक्त गर्न चाहन्छु जो पोखरामा हुनुहुन्छ प्रकाश सर हजुर, सुशील म्याम हजुर र यसै स्थानमा परमेश्वरको महिमा चलाउनुहुने चारैजना अग्रज सर हजुर, म्याम हजुर र दायाँ बायाँ रहनुहुने लिडर सर हजुर, म्याम हजुर र जति पनि परमेश्वरसँग मन लगाएर परमेश्वरको आत्मिक जन, परमेश्वरको निर्दोष सन्तानहरूप्रति परमेश्वरको कार्यभार सम्हाल्नुहुने सर हजुर, म्याम हजुरप्रति सम्पूर्णमा एकै मुष्ट म पवित्र मगको तर्फबाट एकदम मन व्यक्त गर्दै सम्पूर्ण परमेश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। परमेश्वर पिता हजुरलाई धन्यवाद गर्दैछु गुरु येशू मसीहको नाउँमा। र परमेश्वरलाई चिने त र परमेश्वरले चुन्नुभयो त मेरो शरीरको रोग बिमारद्वारा, मेरो समस्याद्वारा परमेश्वरलाई धन्यवाद गर्दैछु गुरु येशू मसीहको नाउँमा। हिजोको दिनमा परमेश्वरलाई नचिन्दा, परमेश्वरले मलाई नचुन्दाखेरि, परमेश्वरलाई नपाउँदाखेरि एकदम दलदलमा परेको थिएँ। हरेक दुःख, हरेक कष्ट, हरेक समस्यामा थिएँ। मेरो शरीर चाहिँ एकदम होइन रोगे रोगले भरिएको थियो। शिरदेखि पाइतालासम्म, पाइतालादेखि शिरसम्म हरेक अङ्ग, हरेक प्रत्यङ्गमा समस्या नै समस्या थियो। मेन समस्या त टाउकोमा थियो। डक्टरी भाषामा नामबेजुकाले अन्डा पारेको छ भन्नुहुन्थ्यो होइन। हरेक समस्या, औषधि खाँदा पनि हुन्थेन, ग्यास्ट्रिकको समस्या भन्नुहुन्थ्यो एन्डोस्कोपी गरेर हेर्दाखेरि पनि होइन। तर केही खान हुन्थेन, औषधि खाँदा पनि मलाई निको हुन्थेन भने होइन। हरेक समस्या होइन, जोर्नी जोर्नी दुख्ने, हरेक अङ्ग प्रत्यङ्ग हरेक दुख्ने, हिँड्नलाई गाह्रो हुने, बस्नलाई गाह्रो हुने, चक्कर लाग्ने, खानेकुराहरू नपच्ने होइन, जहाँबाट खाइन्थ्यो त्यहीबाट आउँथ्यो जस्तो हुन्थ्यो होइन। खानेकुराहरू अन्नहरू खाँदा खाँदै फलफुलहरू खान थालेको त्यो पनि अमिलो भएर निस्किन्थ्यो भने जब कि परमेश्वरले त्यो दलदलमा परेको थियो, जब कष्टमा परेको थियो, त्यो घरमा परमेश्वरले चुन्नुभयो। चुनेर परमेश्वरको राज्यमा जब पाइला टेके त्यो दिनदेखि एकदम जति पनि समस्या छ किस्ता किस्तामा गरेर परमेश्वरले मसीह येशूको नाममा हट गराएर त्यो मलाई चङ्गामा राखिसक्नु परमेश्वर पिता हजुरलाई यसको लागि म बेसी धन्यवाद गर्दैछु गुरु येशू मसीहको नाउँमा। हिजोको दिनमा होइन कति माताकोमा हिँडेको थियो, चोखो नितो गरेर खानु पर्थ्यो, नुहाइ धुवाइ गरेर खानु पर्थ्यो होइन। र कति त्यो मात्र नभएर एक वर्षसम्म त्यस्तो गरेर बसेर म नभएर फेरि त्यो छोडेर हिँडेँ, लामाकोमा गएँ। लामाकोमा पनि एकदम होइन 9 दिनसम्म लिलरी बस्नुपर्छ भन्नुभयो। त्यहाँ गएर पनि बसेँ, कति खर्च होइन, सिनेमा विदेश गएर कति दुःखले पैसा कमाउनु हुन्थ्यो भने मलाई चाहिँ दुष्ट शैतानले होइन एकदम चुहाएको थियो क्या। हिजोको दिनमा त्यो शैतानी आत्माले मलाई चलाएको थियो क्या, हरेकमा चलाएको थियो भने एकदम अनि त्योबाट पनि एकदम परमेश्वरले के गर्नुभयो त आज चुनेर ल्याउनु भयो क्या। त्यो चुहिने झोला पनि परमेश्वरले टार्नु भएको छ, टालिसक्नु भएको छ होइन। पिता यसको लागि पनि हजुरलाई धन्यवाद गर्दैछु गुरु येशू मसीहको नाउँमा होइन। यही कारणले नै, मेरो समस्याको कारणले नै होइन चोखो नितो गरेर खानुपर्छ भनेर घर परिवारबाट पनि अलग गराएर राखेको थियो भने गरेर बस्दा पनि मलाई भएन होइन, भएको थिएन भने त्यस्तो भएको थियो भने आज परमेश्वरको महिमा गरेर हिँड्दा हिँड्दै त्यो म हिजोको दिनमा जब नराम्रो भएको थिएँ, म घृणा सहेर बसेको थिएँ, म त्यही बुहारीले म राम्रो भएर आज 11 वर्षपछि उहाँ सासू ससुराले मलाई अँगालेर चारजना बुहारीमा मलाई चुनेर अँगालेर म कहाँ आएर बसेको, यो चाहिँ परमेश्वरले बनाएको छ। पिता, यसको लागि पनि हजुरलाई धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा। र त्यो सुख, त्यो आनन्द, त्यो होइन त्यो आनन्दलाई देख्न नसकेर दोस्रो शैतानले फेरि बाबुलाई चलायो क्या होइन। बाबुको पढाइ एकदम राम्रो थियो, पहिला बोर्डिङमा पढाएको थियो, गाउँकै बोर्डिङमा, र त्यसपछि सरकारीमा भर्ना गरेको थिएँ मैले, सरकारीमा पढ्छु मम्मी भनेर। अनि त्यसपछि आठसम्म राम्रै थियो, नौमा गएपछि के गरेर त उसको एकदम अप्सनल म्याथ दिन्छु भनेर उसको क्षमता एउटा हिम्मत थियो नि त होइन। तर 10मा पुगेपछि के गर्छ जिरोमा झार्दियो क्या, त्यो अप्सनल म्याथ लिएर पढेको थियो बाबुले, जिरोमा क्या, त्यो एकदम जिरोमा झार्दियो क्या। म त यति होइन यति म त यति कमजोर भयो कि अनि त्यो वचनलाई खेलायो कि मेरो सन्तान तिमी कमजोर नभएर मेरो बच्चालाई हेर, मेरो महिमालाई हेर, त्यो समस्यालाई नहेर, त्यो वचनलाई म एकदम मनन गरेँ। अनि त्यसपछि एकदम त्यो वचनलाई मनन गरेपछि परमेश्वरको सबै समस्या परमेश्वरलाई सुम्पेँ क्या मैले। त्यसपछि के भयो त एकदम बाबुले एकदम राम्रो गरायो क्या, त्यो उच्च स्थानमा परमेश्वर पढाइ पनि राख्नुभयो क्या होइन। एकदम पिता यसमा पनि हजुरलाई मलाई दिलै धन्यवाद गर्दैछु होइन। हिजोको दिनमा पढाइलाई एकदम जिरो लेभलमा झारेको थियो भने आज आइस दिन सक्छु, मम्मी म आइस दिएर म राम्रो देशमा जान सक्छु भनेर भोलिदेखि क्लास पनि उसको जोइन हुँदैछ आइसको लागि। यसमा पनि पितालाई धन्यवाद गर्दैछु गुरु येशू मसीहको नाउँमा। अनि त्यसै गरी आइएसहरूमा पनि होइन सिनेमा विदेश गएर कमाउनुहुन्थ्यो। म थोरै उहाँको थोरै कमाइ पनि म रमाउने क्या होइन, मलाई पैसाको कहिले पनि घमण्ड गर्न आउन्थेन क्या होइन। अनि त्यसपछि वचनहरू खाँदै गएँ, वचनहरू सुन्दै गएँ होइन। त्यसपछि यसरी बाँच्दा पनि हुन्छ अरे भन्ने वचनहरू पनि शिक्षाहरू पाएँ। त्यसपछि आजसम्म मन बढाएँ हुन्छ नि, पिसाब चाहिँ रोकिएको उहाँको होइन, दुईचोटि यहीँ काठमाडौँ हस्पिटलमा कुन हस्पिटलमा दुईचोटि अपरेसन गर्नुभएको अरे होइन। उहाँको दुईचोटि अपरेसन गर्दा पनि उहाँलाई ठिक नभएर अब कहाँ जाने होला, के गर्ने होला, कसो गर्ने होला, दुवै छोराहरू विदेशमा, बिचरा उहाँहरू दुईवटा बुढाबुढी मात्रै होइन, अनि के गर्ने होला भनेर बस्नुभएको। र जब त त्यो स्थानमा मलाई सर हजुरको आत्मा भएर परमेश्वरले महिमाको निमित्त जब चुनेर पठाउनु भयो नि, त्यहाँ गएपछि उहाँले एकदम गरम चङ्गाइ गर्नुभयो होइन। दुईचोटि अपरेसन गर्दा पनि सक्सेस नभएको त्यो होइन, गुप्त अङ्ग सडाएको थियो दुष्ट आत्माले, जहाँबाट पिसाब आउनु पर्ने थियो त्यहाँबाट पिसाब नआएर उहाँ रुनुहुन्थ्यो। बिहान फोन गरेर म्याम हजुर मलाई यस्तो, मेरो श्रीमानलाई यस्तो भयो भनेर फोन गर्नुहुन्थ्यो। मैले भने पिता परमेश्वर यो रोदन यो रुवाई आजको लागि मात्रै हो, अर्को दिन मैले सुन्न नपरोस् पिता, यसैबाट यही समयमा हजुरले मसीमा हटाइसक्नुभयो, भला चङ्गा पारिसक्नु भनेको थियो भने त्यो रुवाई मैले सुन्न परेन क्या होइन, त्यो रुवाई मैले सुन्नु परेन। त्यसपछि होइन 2-4 दिनपछि हालत आएछ, एकदम हालत, उहाँ डराउनु भएन। मैले जान्थेँ, म महिमा गर्न जान्थेँ, अलिकति तल छ उहाँको घर, हिँड्न नसक्ने अवस्था, जब उहाँले ग्रहण गरेर जानुभयो उहाँ हिँड्नै नसक्ने अवस्था, उहाँलाई एकदम मैले उत्साहित गरेँ, मन पराउनुहोस् बुवा हजुर, मन पराउनुहोस् भने, अनि गएर एकदम उत्साहित गराउँथेँ होइन। आदर्शमनहरू उहाँलाई उठाउँदै गर्नुहोस्, मन उठाउँदै, आदर्शमन भन्दा हजुरको मन उठाउनुहोस् बुवा हजुर भन्थेँ होइन। उहाँलाई उत्साहित गराउँथेँ जब जब होइन, जब म उहाँले पनि मन पराउनु भयो। त्यसपछि त्यो पिसाब आउने ठाउँबाट नआएर फेदबाट 3 ठाउँबाट पिसाब फुटेर गएको रहेछ क्या उहाँको होइन। झनै उहाँ निरुत्साहित हुनुभयो, म गएर एकदम उत्साहित बनाएँ। अनि त्यसपछि मन बढाउनु भयो, बनाउँदा बनाउँदै त त्यसको त्यस्तै 20-25 दिनमा त त्यो सबै हुन्छ नि गाउँघरमा बाछा दाउँदाखेरि काँध खालो गएर कस्तो हुन्छ नि होइन, त्यस्तै भएको क्या, भएको रे क्या होइन। उहाँको श्रीमतीज्यूले बताउनु भएको थियो गवाई होइन। अनि त्यो सबै सडेर दिनमा यति यति होइन त्यो फोहोरहरू सफा गर्नु पर्थ्यो भने त्यो एकदम त्यो सुकेर के सुकेर त्यो परहरू टालिएर परमेश्वर जुन ठाउँबाट पिसाब आउनु पर्ने थियो नि त्यही स्थानबाट पिसाब आएर त्यो पल टाले योग्यको परमेश्वरले त्यस्तो तयार गर्नुभएको क्या होइन। अनि त्यहाँको जनहरू होइन जम्मा 2-3 जनामा महिमा सुरु गर्थ्यो भने आज 25-30 जनामा जनहरू परमेश्वरले दिनुभएको छ होइन। पिताले धन्यवाद गर्दैछु प्रिय येशू मसीहको नाममा। अहिले बुवा हजुर अहिले महिमा गर्नुहुन्छ उहाँकै घरमा होइन, भवन खडा भएको छैन, उहाँकै सटलमा महिमा हुँदैछ अहिले होइन। पिताको योजना एकदम आज परमेश्वरले एक दिन एक दिन महिमा खडा गराउनु हुनेछ। आशा गर्दछु, पिताप्रति भरोसा गर्दछु होइन। पिताले होइन निराशा गर्नुहुने छैन भन्ने उहाँमाथि विश्वास गर्दछु होइन। पितालाई धन्यवाद गर्दछु येशू मसीहको नाउँमा होइन। परमेश्वरले भन्नुभएको छ नि एकदम निरुत्साहित नहो मेरो सन्तान, उत्साहित हो, मन बढाऊ भन्नुभएको छ नि होइन। अनि त्यही भएर एकदम मन बढाउनु पर्ने रहेछ, मन दिनुपर्ने रहेछ होइन। निरुत्साहित हुनु, समस्या आउँदाखेरि, यस्तो समस्या आउँदाखेरि कि यस्तो मन कमजोर बनाउनु खोज्दो रहेछ, तर हामीले चाहिँ के गर्नु, मन उठाउनु पर्ने रहेछ क्या होइन। पितालाई धन्यवाद गर्दैछु गुरु येशू मसीहको नाउँमा। हुन्छ,